यहाँ धेरै हाम्रो विभिन्न पार्टीबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न अभियानबाट यहाँ आउनु भएको छ। सबैजनालाई पटक पटक आह्वान गर्यौँ हामीले र वास्तवमा वास्तविक न्यायका लागि साँच्चीकै आन्दोलन गर्नुपर्ने अहिलेको अवस्थाले गरेको कारणले गर्दा गरिएको यो जबरजस्ती गर्नु परेको आन्दोलन हो। यो नियतवश गरिएको आन्दोलन होइन, यो बाध्यताले जन्माएको आन्दोलन हो यो। र त्योभन्दा पहिला मैले मेरा कुराहरू राख्नुपर्ने कुराहरू त छन्, म अहिले राखौँला, तर म के भन्छु भने यहाँ जति पनि हुनुहुन्छ हाम्रो यो अहिले यो जनशक्ति तपाईँले हेर्नु भएको छ, जनवास हेर्नु भएको छ, यो पुलचोक डबलीबाट आएको र बाँकी अलिअलि तितरबितर हो। बाँकी 16 खुट्टे कालीमाटीको पनि यहाँ इन्ट्री हुँदैछ, 16 खुट्टेको हुँदैछ, अर्को हाम्रो यो चाबेल चोकको हुँदैछ र यो भक्तपुरमा चाहिँ त्यहाँ अलिकति हामी माथि त्यहाँको सुरक्षाकर्मीहरूले अलिकति थ्रेट गरेको भन्ने कुरा आयो। यो कुरा चाहिँ हामीलाई नचलाइयोस् हामीले भनिराखेका छौँ र सुरक्षाकर्मी पनि वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ। र यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान फालेरै हिँडेको हो, डर छैन यो ज्यानको, एक दिन मर्नुपर्छ, न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हुँ म। त्यसैले यहाँ जति पनि आउनु भएको छ, म सबैलाई, म बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ। उज्जवल सर यता आइदिनु होला, एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई, वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो, के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारवाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्, हो कि होइन ल भन्नुहोस्। तर अहिले पहिला राजनीति, त्यस पछाडि पीडितलाई झन् पीडामा राख्ने खालको त्यो राजनीतिमा यी पीडितहरूले बुझिसकेका छन्, अब राजनीति चल्दैन। चल्छ त भन्नुहोस् त, कि चल्छ? अझै हामी फेरि भोट ड्याङ ड्याङे हालौँ लुटेराहरूलाई, होइन हाल्छौँ? खै यो आवाज सुनिएन, पछाडिदेखि अगाडि आउँ, सबैजना अगाडि आउनुहोस्। अब फेरि यस्तैले हाल्ने हो भोट। अब हामी के गर्छौँ? भोट बहिष्कार गर्छौँ, हो कि होइन? र म अहिले भाषणका लागि भन्दा पनि मैले अघि पनि भनिसकेको छु, भाषण दिनेवाला छु, म केही समयपछि दिन्छु। धेरै पीडाभित्र छ, यो आइहाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्ने छ। त्यसैले म के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ, जसले समर्थन जनाउनका लागि आउनु भएको छ, सबैजना अगाडि आइदिनु होला। म भनिरहेको छु, भोलि फेरि हामी छुट्यौँ, हामी यहाँ आयौँ। म चाहिँ के भन्छु भने भोलि मैले यतिजना मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न। तपाईँहरू सबैले भन्न त भन्नुभएको छ मेरो 400, उसको 600, मेरो कसै कसैले त 6000 पनि आउँछ भन्नुभएको थियो। हामीले हेर्नुपर्छ, हामीलाई झुक्क्याइएको हो कि साँच्चीकै चाहिँ ल्याएर आएको हो भन्ने कुरा त हामीले चिन्नु पर्यो नि। त्यसैले हामीले पनि यो मञ्च सबैको लागि साझा बनाउन खोजेको हो, यो व्यक्तिको लागि होइन। एकैछिन आउनु, एकैछिन है लिस्ट। र अघि मैले भने हामीले अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ र विपक्षी दल बाहिर भएका जोसुकै भए पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ। र अभियान चलाएको नियतवश ठग्नका लागि यो अभियान चलाएको यो नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ। यदि गलत गरेको खण्डमा मलाई पनि छोडिनु हुँदैन, म भन्दैछु। त्यसै कारणले गर्दाखेरि यहाँहरू जति पनि मनबाट साँच्चीकै सहकारी पीडितका लागि आउनु भए कोही नेताहरू हुनुहुन्छ कुनै दलको भने आउनुहोस् छाती खोलेर, यही हो मौका। र कुनै अभियानबाट हुनुहुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई तुरुन्तै समन्वय गरेर आउनुहोस्, हामी भन्छौँ। र तपाईँहरूलाई बोल्न दिने मौकाका लागि हामीले र तपाईँहरूले गर्ने सेवाका लागि यो सुनौलो अवसर र मौका हो साँच्चीकै जनताको सेवा गर्ने। र आज देखाउनुहोस् र तपाईँले के के गर्नु भएको छ सबै कुरा भनिदिनुहोस्। यहाँ कतिपय चाहिँ भ्रम सिर्जना गर्ने खालका कुराहरू पनि आए। 18 महिनादेखि निरन्तर यो सडकमा छ, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो। तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिँगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन। कर्म गर्नुहोस्, फल पाइन्छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाउँछ। तर मेहनत गर्दै नगर्ने टुप्पोबाट सिधै आएर चाहिँ यो मैले गरेको, उसले गरेको, हामीले त गरेको भनेकै छैनौँ। जसले गरेको त्यो सङ्गठनले गरेको कहिले पनि भनेको छैन। 18 महिनादेखि यो सडकमा भएको आन्दोलनलाई सम्मान गरेर नागरिकको समस्या, यो देशकै समस्या, 74 लाख जनताको हातमा पैसा आउने बित्तिकै त्यो पैसा के विदेश जाने हो? यही बजारमा चल्ने होइन, तपाईँ हामीले चलाउने होइन। मजाकको रूपमा लिएको छ। ऋणको भाडी हामीले बोकेका बोकै छौँ, तर वास्तविकता न विज्ञहरूले राम्रोसँग खण्डन गरेर बोलेका छन्। बोल्नु पर्यो विज्ञहरूले पनि। अब पार्टीको कार्यकर्ता जस्तो भएर तपाईहरूले गरेको विज्ञताको सम्मान हुँदैन यहाँ। त्यसैले अब यथार्थमा बोल्नु पर्यो। सम्भवतः एसियाकै सबैभन्दा पीडादायक अवस्थाको मुद्दा हो यो। हरेक सहरहरू नाङ्गिएका छन्। अधिकांश सहरका मध्यम वर्गका व्यापारीहरूले राखेका छन् पैसा, 20 वर्ष 30 वर्षको कमाई आज एक्कासी बाढी आए जसरी बगाएर लगेको छ यी ठगहरूले। यिनका विरुद्धको यो आन्दोलन निर्णायक आन्दोलनको मतलब हामी आज घर फर्किनका लागि आएका होइनौँ। बुझ्नु भएको छ नि? यहाँहरूलाई लाग्यो होला, यहाँहरूलाई लाग्छ होला एकछिन आयो भाषण गर्यो, त्यो होइन। हामी भाषण नगर्ने, अधिकार खोज्ने हो। अन्तिममा म बोल्छु र यहाँ अभियानका सबैजना म आफै यहाँ उहाँहरूले अलिकति यहाँ चाहिँ कार्यक्रम अलि मलाई चित्त नबुझ्या भएर आफैले चाहिँ यो कार्यक्रमलाई पनि अगाडि बढाउँछु भन्ने मलाई लागेको हो। किनभने यहाँ चाहिँ के छ भने हामीले के बाउन्डरी राखेका छौँ भने पार्टीको नारा नलगाउनु होला, कुनै नेताको विषयमा नबोल्नु होला, भनेर हामीले भन्नका लागि मैले चाहिँ कार्यक्रमै चलाउने निर्णय गरेँ। यो अध्यक्ष सम्मान यो चाहिएको होइन, वास्तविकता के हो यथार्थमा जाउँ भन्नका लागि मैले यो माइक चाहिँ समाएको छु। र
धन्यवाद कुशलजी। सम्पूर्ण पीडित साथीहरूमा मेरो न्यानो अभिवादन। आज हामी सबै पीडामा छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ। तर हामी एक ठाउँमा आउन सकेका छैनौँ। हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेको गरेको छ। त्यो दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिएको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ, त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएर कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो। किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। यो आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन। निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि पनि, चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकारी छ होला। सबै संरक्षण राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउनु हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। त्यो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जाने जाने आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई दबाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ। यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे कुपण्डलको पुलमा आउनु होला। सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।